काम लागिसक्यो, यतिखेरसम्म केही गरेको छैन। ल छोराछोरी पनि सुतिरहेछन्, कुन बेला उठ्ने हो थाहा छैन। म एक्लोले कुन बेला चाहिँ गर्ने होला त? ए कुकुर उठ, अझ उता जाँदैनस् त, अझ अझ ल उचा उचा। छोरा बुहारी आउने बेला भइसक्यो, यतिखेरसम्म न दैलो कसरी गरेको छ न केही छ। अलिकति हुर्केको छोरीले त राम्रो गर्नु पर्यो नि, बेला उठ्ने यताउति छैन। त्यो घैँटे पनि उठेको छैन क्या हो? त्यो घैँटेलाई मैले जानेको थिएँ, एउटा नउठेपछि अर्को पनि सुत्या सुत्यै गर्ने। कुन बेला चाहिँ गर्ने होला त मैले? अब यता पहिला घाँस दाउरा पनि गर्नु पर्यो, कुन बेला दैलो पोत्ने होला त मैले? ल हेर घाँस पनि एक ट्याङ्रा रहन्छ, यतिले कहाँ पुग्छ त? हेर यिनीहरूलाई मैले जानेछ। ए घैँटे यतिखेरसम्म सुतिरहेको छ। ए चम्पी चम्पी होइन त सुतिरह हो। ए चम्पी चम्पी चम्पी,
आमा किन करा होला के यो आमा बिहान बिहानै छ्या
तँलाई अलिकति लाज छैन है? घाँस दाउरा केही गर्नु पर्दैन तँलाई। यतिखेरसम्म काम झुल्केर यति माथि आइसक्यो, तँलाई सुतिरहनु पर्छ?
कस्तो निन्द्रा लाग्छ अनि।
दाइ भाउजू कुन बेला आउने बेला भइसक्यो तँलाई थाहा छ? ल ल छिटो गइहाल, घाँस काटेर लिएर म यहाँ दैलो कसरी गर्छु?
आमा नकराउनु न बिहान बिहान।
ल जा जा छिटो पानी गएर ल्याइदिए त, म दैलो पोत्छु।
आमा दाइ भाउजू आउनुभयो आमा भाउ
आइपुग्ने बेला भइसक्यो के, छिटो गर न, कोठाहरू नि सफा गर, भाइलाई पनि बोला ल छिटो।
एकछिन अल्छी लाग्छ आमा सुत्छु म।
ए छिटो गएर उठा, म पानी लिएर आउँछु।
हस् आमा सुन्नु न,
के
हाम्रो भाउजू कस्तो हुनु होला?
मैले नि देखाएको छैन, सिङ पुछाएर आएको छ होला नि।
भाइ ए उठ्न, आमाले बोलाइराख्नु भएको छ अनि दाइ भाउजू आउने बेला भइसक्यो अरे के।
किन? एकछिन सुत्न दिएन, कस्तो निन्द्रा लागिरहेको।
हे उठ्न हो,
जान बाहिर, मलाई एकछिन सुत्न दे.
बरु म सुत्छु एकछिन त उठ्न के,
नगर न, एकछिन सुत्न दे कि कस्तो निन्द्रा लागिरहेछ।
प्लिज उठ्न के, उठ्न भाइ उठ्न के। आमाले पानी लिन भनिराख्नु भएको छ, जा अरे पानी लिएर आरे, उठ्न के।
तैँले काम गर्दा चाहिँ हुन्न, जहिले मलाई हराउनु पर्छ। एकछिन सुत्न दे न।
अहिले पर्न दाइ आइसक्नु भयो कि बाहिर?
दाइ आइसक्यो?
अँ
फेरि भित्र गएर सुती कि क्या हो? यसलाई मैले जानेको छ।
जाके पानी लिएर आ न जा।
भाउजू कस्तो?
मलाई के थाहा, मैले पनि देखाएको छैन।
अहिलेसम्म उठेको छैनन् कि क्या हो यिनीहरू? ओइ तिमीहरू अहिलेसम्म यत्तिकै हो? हे भगवान्, म कुन बेला चाहिँ भ्याउँ?
होइन भाइलाई उठाउनु लाग्यो।
भाइलाई उठाउनु अनि त चाहिँ के भएको?
उठेँ म पनि।
छिटो उठ्न सक्दैनस्? आउने बेला भइसक्यो, म कुन बेला भ्याउँ तिमीहरू यसरी सुतेर?
आमा गरिहाल्छौँ नि, एकछिन पर्खनु न के।
फेरि भने मान्दैनौ के हाँसिरह तिमीहरू? फेरि यिनीहरूले मलाई हेप्या कि गर्न खोज्या के तिमीहरूले? ओइ त पानी लिन जा, तैँले भान्सा जा।
एकछिन सुत्न दिने होइन।
भनेको एक जातै मान्ने भए पो, आज भोलि त हेप्न थाले यिनीहरूले मलाई। ओहो, मैले त भसुकै बिर्सेको पहिला यिनीहरूको हेर, अहिलेसम्म खाने खाना काल मात्रै सबै मेरै थाप्लोमा हाल्छन् है। र गाई जात्रा बनाएको छ, खाने र हिँड्ने सुत्ने त्यो बाहेक के पनि छैन यिनीहरूलाई। बुहारी कति आउने हो, बुहारी पनि सुत्ने नै आउने पर्ने हो कि? म एउटीले कति गर्नु? करा भएको त यस्तो ताल छ, सहरबाट ल्याउने भनेको छ, बुहारी के ताल के हो? मेरो दुर्गति नै होला जस्तो छ। छोरो छ फिट्टिकै नमान्ने, आफ्नो घमण्ड छोड्दै छोड्दैन। कसलाई गएर बताउँ? हेर गाउँलेको अगाडि मेरो बेजत भएन, जानु पर्यो आफ्नै काममा।
ए यो आमा पनि कति करा होला, किचकिच किचकिच दिन रात किचकिच गरेको गरे के। छ्या।
पानी लिएर आइज भन्छ, सुत्न दिने होइन जहिले नि।
ए ल ऊ यही हो मेरो गाउँ। कस्तो छ, राम्रो छ?
ए हो र? अँ, एकदमै राम्रो रहेछ जङ्गो तपाईँको गाउँ त।
ए बबाल छ नि, अब यहीँ बस्ने हो होइन। जाउँ घरतिर जाउँ।
हुन्छ।
ल आउनु लाग्यो घर होइन, उ त्यहाँ माथि हो।
ए हो र?
अँ हिँड हिँड। ओ घैँटे, के हो पानी पर्दैछस्?
ओहो दाइ आउनुभयो?
अँ खै ढोकर है, ढोकर।
ए ल नमस्ते दाइ। ल
अँ ल ढोकर यहाँ, ल हिँड जाउँ।
भाउजू भाउजू नमस्ते।
अँ भाउजू, अँ ल हिँड जाउँ, ल हिँड हिँड।
नमस्ते।
औ आऊ चाँडै आऊ।
आउँदै त छु नि।
आमा, ए आमा, दाइ आउनु भयो, ल बाहिर आउनु।
ए हो र जङ्गे भाग्यमानी बाबु।
ढोकर आमा, ऊ बुहारी।
लक्ष्मण मम्मी।
ए बुहारी, ल तिमीहरू आइहाल्यौ, गएर भित्र गएर आराम गर्दै गर। ए चम्पे, चम्पे, दाइ भाउजूलाई भित्र लगेर राख्दै ल, आराम गर्छन्।
हजुर आमा। ए ल नमस्ते दाइ, नमस्ते भाउजू, आउनुहोस् भित्र।
के पारा हो, सहर कि भन्या छ, हेर हेर यत्रो लुगा लाएको छ, गाउँले छरछिमेकले देखे भने के भन्लान्, बर्बादै गर्ने भयो कि क्या, के भनेर देखाउने होला, न ढोक गर्छे। के लिन आएको थिएँ, के भएर बिर्सेछु, नल्याउनु ल्याइसक्यो, सम्झाउन पर्ला नि, बुझ्लिन् नि।
आउनु दाइ भाउजू, बस्नु।
हुन्छ।
पानी प्यास्ला होला, म पानी लिएर आउँछु है।
अँ लिएर।
सुत्नु पर्ने एकछिन थकाइ लागिरहेको थियो। यस्तै घरमा बस्ने हो हामी।
यही त हो नि, गाउँघरको घर यस्तै त हो नि। छोड न छोड न,
कस्तो छोटो छ भनेको, अलिक आउनु।
आमाले देख्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ कि, छोड।
देखेर के गर्नुहुन्छ र? मान्नुहुन्न।
दाइ भाउजू पानी।
मलाई यस्तोमा पानी खान आउँदैन, गिलास दिनु मलाई।
केमा खाने त? गिलास लिएर आ।
कहाँ गएछ घैँटे? ए घैँटे भित्र।
दाइ गिलास भाउजूलाई।
ए ल्यो।
भए पर्दैन मलाई।
किन
नखाने।
नखाने?
अनि बुहारी, काठमाडौँ त मलाई धेरै थाहा छैन, कुन ठाउँको हो तिमी?
मेरो घर काठमाडौँ हो,
काठमाडौँ कुन ठाउँको त नि?
काठमाडौँ बानेश्वरपट्टि।
बानेश्वर। अनि तिम्रो बुवा चाहिँ के काम गर्नुहुन्छ नानी?
म बिजनेसम्यानको छोरी हो।
बिजनेस भनेको के हो?
बिजनेस के बिजनेस, व्यापार व्यापार।
अनि बिस्तारै भन्न सक्दैनस् त? बिस्तारै भने सुन्छु क्या। अनि तिमी अब यहाँ गाउँमा आइसक्यौ, यस्तो पाराले हुँदैन नि नानी, तिमी त बुहारी हौ नि यो घरको, यस्तो लुगा लाउन हुँदैन, गाउँ समाजले कुरा काट्छन्। अब त बुहारी भएर बुहारीको थन्का बस्नुपर्छ नानी।
के भन्यो यो? मलाई गाली खान ल्याउनु भएको?
ए होइन कि होइन, म सम्झाइहाल्छु नि, चिन्ता नगर न। ए आमा के गरे के, भर्खर त आछ, म सम्झाइहाल्छु नि, अहिले छोडिदिनु न।
के भनेको छु त मैले, नबुझेर सोधेँ कि क्या? मैले बुहारीलाई नराम्रो भन्न खोज्या हो त? ल ल, मैले भन्दा पनि तैँले सम्झाउन सक्छस् नि त, उनी त भर्खर आएकी छिन् गाउँमा, तँलाई त सबै कुरा थाहा छ त, यो गाउँको बारेमा तँलाई थाहा छैन? छरछिमेकले के भन्लान्, मेरो स्वास्नी कुन ठाउँमा राख्नुपर्छ भन्ने तँलाई थाहा छ नि त। आफैले सम्झा, के भन्नु भए मैले, तिमीहरू दुइटा मिलेर बसे सबैलाई राम्रो हुने हो, घर राम्रो हुने हो, मेरो मात्र इच्छा भन्न खोजेको होइन।
भयो आमा, धेरै किची नगर्नु, अब भोक लागिरहेछ, खाना बनाउनु, खाना खाऊँ।
ए ल ल, भएको कुरा गर्दै गरौँला नि त, तेरो बाबालाई नि खबर गर्नु पर्यो। त तिमीहरू आराम गर्दै गर, हामी खाना बनाउन जान्छौँ। हिँड।
के पनि यस्तो किचकिच किचकिच गरेको, मलाई यस्तो मन पर्दैन नि।
त्यही भएर त मैले पहिले भने त तिमीलाई कुर्ता सुरुवाल लगाऊ कि भने साडी लगाऊ भनेर नमान्ने मैले भने।
मन पर्दैन मलाई कुर्ता सुरुवाल, मेरो इच्छा हो नि। तपाईँले जे पनि त्यही लगाएर आउनु।
अनि गाउँमा त कुर्ता सुरुवालै लाउनुपर्छ त, यस्तो लगाएर हुँदैन त।
पहिला चाहिँ जुन आकाशको तारा झारिदिन्छु भन्ने, अनि लगाउनु चाहिँ यो लाऊ र ऊ लाऊ भन्ने।
होइन, अब गाउँमा आउँदाखेरि लगाउनु पऱ्यो नि, अरू बेला त छँदैछ नि हो।
मलाई यस्तो के चिज मन पर्दैन, म छोडेर गइदिन्छु नत्र।
होइन त्यस्तो होइन, त्यस्तो नभन न। थकाइ लागेको छ, एकछिन आराम गर।
ओहो कता हो तोरी लाउरे?
ओहो दाइ, अनि कता हुनु र, त्यही जङ्गेको घरतिर जाउँ भनेर। त्यसले हजुर, त्यसले ल्याउ केटी लिएर आउँछु भन्दै थियो, लिएर आइसक्यो होला त्यसले।
हो र,
तपाईँ चाहिँ कता लाग्नुभयो
म त यसो आफ्नै कामले हिँडेँ अब त गाउँतिर।
गाउँतिर? बरु जाउँ के, त्यसले लिएको छ अरे, यसो हेर्नु।
खोइ जाउँ कि नजाउँ हौ, फेरि उता हिँड्नु आए।
होइन जाउँ न दाइ, अनि त्यो छेपारी पनि आउँछु भन्दै थियो बाहुली।
ए छेबारी पनि आउने हो?
ओ दाइ
ओहो ल त्यसो भए जाउँ न त, ल जाउँ है ल।
अन्त जाउँ दाइ।
आमा यी भाउजूले हामीलाई राम्रो त गर्छन् नि।
खोइ नानी, मलाई त
कस्तो है आमा, छोटो छोटो कपडा लगाएको के हो त्यो पारा?
के हो के हो पारा, तेरो दाइले केही भन्न हुँदैन। गाउँले अब के मुख टाल्ने, के भनेर मुख टाल्ने भन् त।
अब के गर्ने, आफै थाहा पाउँछन् दाइले।
फस्यो फस्यो, नराम्रोसँग फस्यो। म त दिक्क। अब गाउँलेलाई चाहिँ के भन्ने, कुर्ता सुरुवाल लाएर निकाल्ने कि बाहिर यत्तिकै निकाल्ने त?
अब दाइलाई भनौँ, के भन्नुहुन्छ दाइले?
दाइले त बेइज्जतै गर्ने भयो नि, यसपालि गर्नुसम्म बेइज्जत गर्यो। कि तिमीहरूले नि यस्तै गर्छौ?
हजुर।
तिनीहरूलाई के गर्ने अब, राम्रो त सम्झाउन त पर्यो नि। तैँले छुट्टै दाइलाई सम्झा,
ए आमा छोडिदिनु के, दाइले आफै मिलाइहाल्छन् नि।
योसँग कुरा गरेर सकिँदैन, यो आफ्नै पारामा छ। हामीलाई पो पर्यो त, के भन्ने भन्न। तँ त छोरी मान्छे होस् नि, बुझ्छेस् नि, अब त ठुलो भइसकिस्।
हेर मामा कस्तो, अब आफै बुझ्ला नि उनीहरूले।
यहाँ त बस्ली जस्तो लाग्दैन मलाई, मलाई त टिक्री जस्तो लाग्दैन। ऊ आएर पकाउने ठाउँमा मै बुढी आएर पकाउनु पर्छ, यस्तो पनि बुहारी हुन्छ? म त नाकै काट्ने भएँ,
नमस्ते गर्दा पनि गर्दैन।
काट्ने भएँ।
आन्टी, ए आन्टी,
आमा तोरी लाउरे दाइ आयो जस्तो छ।
है बाबु है, ए ल I I.
Aunty नमस्ते।
ए जङ्गे, नमस्ते बाबु।
नमस्ते।
नमस्ते दाइ।
नमस्ते है दाइ।
नमस्ते, के छ?
ए ठिक छ दाइ।
अनि आराम हुनुहुन्छ आन्टी?
ठिक छ बाबु,
अनि जङ्गे आइपुग्यो
जङ्गे
अघि नै आइसक्यो नि।
के लिएरै आयो कि के हो त्यो जङ्गेले?
दुलै लिएर आएछ त, भित्र बसिरहेछ।
ए हो र आन्टी?
कहिले आज आएको?
आजै हो बाबु।
एकछिन बोलाइदिनु न त।
जङ्गे, ए जङ्गे, बाहिर निस्किँदा दुलैलाई लिएर तेरो साथीहरू भेट्न आएछन्, साथीहरू भेट्न आएछन्।
के भयो? ओहो
ए तिमीहरू आएको के
ओहो
के छ केटा?
छ के छ?
अनि ठिक छ,
ल के छ, बधाई छ है।
ए ल धन्यवाद धन्यवाद।
बधाई छ। ल
अनि खोइ त बुहारी चाहिँ
ए भित्र हुनुहुन्छ?
यसो बोलाउनु त।
ए बाहिर नआउने रे, बाहिर अलि थाकेर आराम गर्दैछन्।
हो र?
भित्रै गएर भेटौँ न, भेट्ने भए।
ए ल ल, कहिले आएको?
भर्खर अघि बिहान
हो र? अनि बुहारीको माइती चाहिँ कहाँ?
उतै काठमाडौँतिर।
ओहो ल्याउनु त दरिलै ल्याएछ जस्तो केटा, ढिलै आयो कडै ल्याएछ।
एकदम चार पाँचवटा घर छ नि हो
केटोले गरी खान्छ
हो र काठमाडौँतिर?
काठमाडौँमा यार।
ल ल बधाई छ यार।
आज भव्य लगाउनु पर्छ है त केटा, अब गाउँ आएको खुसियालीमा।
ल, बधाई छ ल एकदम।
ठिक छ। ओहो अनि पार्टीतिर जाने होला नि त यसो।
भर्खर त आएको छु आज, दिउँला नि भोलितिर जाउँला नि, बोका ढालौला नि, बोकाले पुगेन भने राँगा ढालिदिन्छु तिमीहरूलाई यार, टेन्सन नल्याउ न।
आजै जहाँ गएको भए राम्रो हुन्थ्यो।
आज भर्खर त आएको छु यार, भित्र एकछिन बस्नु पऱ्यो नि यार सँग यार।
अनि कति नि
कस्तो कति
आफै बुझ न, भर्खर आएको छु।
अनि यसो होला थाहा छ नि है।
त्यस्तो कुरा गर्ने हो।
जो गर्ने नि यार।
आम्मामा जोकै जोका।
ठिक छ ठिक छ, ल भोलि यसो काटौला होइन, बोका सोका के हुन्छ काटेर भोलि बेलुकातिर जाउँला नि।
भोलि कतिखेर? बेलुकातिर यसो बुहारीले पनि लिएर आउनु है त, भाउजूले पनि।
हुन्छ हुन्छ भोलि हुन्छ, स्योर
बुहारीलाई पनि हेर्नु पऱ्यो कस्तो छ होइन, देखेको छैन, हेर्नु पऱ्यो
पक्का फिक्स हो नि?
फिक्स हो फिक्स।
ल ल ल ल त्यसो
ल ल केटा
ल है त।
भए भोलितिर है।
ल
आज भर्खर आएको, यसो केटो थाक्यो पनि होला है। ल छिटो ल अहिले जाउँ
थाक्यो होला। ल ल
ल
ल त है, भोलि
इन्जोय गरौँ, मोज गरौँ।
बाई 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 बाई।
है त, बाई बाई।
हाम्रो बहिनी
ओहो जङ्गेले ल्याउन त केटी ल्याई सर कि भन्छ, तर हेर्नै दिएन, कस्ती होला है?
त्यही त भनेको, खोइ देख्नै पाइएन, कस्तो छ, जङ्गेले देखाउँदैन।
अहिले त भकाभकी होला।
सकिसक्यो।
यो त हो यार, पहिला पनि उसकै हो।
होइन
हो नि, हो नि। के भोलि पार्टी दिन्छु भनेको छैन?
अँ हिजो भन्दै थियो अघि,
ठिक छ, भोलि उसको पार्टीमा जाउँला। खसी बोक, खसी कि बोका काट्छु तर आज त उसको बुढीलाई मात्रै त हान्ने हो नि, थोरै त हाल्छ हामीले।
कहाँ राँगै ढाल्छु भन्दै थियो त्यसले त जङ्गेले। त्यो त हो नि, त्यसको गफ त हो जङ्गेको के।
यसो लोकल छ्याङहरू चाहिँ किनिदिएला यसो अलिकति, त्यही हो नि।
अँ यसो त्यही होला त्यो होला,
अरू त उही गफ मात्रै त हो नि।
उही गफ मात्रै हो त्यसको त्यो त।
तर धनी बाउको छोरी भनेर ल्याएछन्,
अँ त्यसै भन्दै थियो,
भए अब उसको बुढीको पैसाले पार्टी देला कि होइन, त्यो पनि हुनसक्छ,
बेर पनि छैन होइन, बेर पनि छैन
त्यो पनि हुनसक्छ, हो कि होइन?
हो। अँ त्यसको गफ पनि हो नि त, फेरि यत्रो ठुल्ठुलो गफ हान्छ त्यसले
तर दिने त दिने खालकै थियो जङ्गे, नदेला कि के थाहा है।
हो।
अब बुढी पनि कतिले ल्याएछ, त्यही हिसाबले दिनु पनि सक्छ।
होइन त्यसलाई
धनी बाउकी छोरी काठमाडौँको कहाँको केटी उठाएर ल्याउनु चाहिँ
खोइ कहाँको गाउँमा खोइ गरी खाला कि नखाला।
गरेर खान त किन खाँदैन, खाइहाल्छ नि, कता जाउँ है।
ओहो तोरी लाउरे गोली के छ यार?
ठिक छ यार, अनि आम्मामा धेरैमा भेट भयो यार।
ठिक छ यार,
अनि गाउँको नयाँ खबर के छ यार? आज म पुग्दैछु नि, के छ?
सबै ठिकै छ यार। जङ्गेलले त्यही त हो नि खबर, बिहे गरिसकेको छ,
ए अनि जङ्गी पुग्नु भयो
आइपुग्यो भने ल्याइसक्यो हौ त्यसले त
आइपुगेर पनि।
हो र?
यार, सिधाइसक्यो त्यसले।
म पनि यार त्यहीँ जान लागेको यार।
ओहो अहिले जान लाग्यो?
आज
अनि
अहिले त नजा, फर्किने किन जान जाउँ अरू, अहिले डिस्टर्ब गर्नु हुँदैन क्या।
अँ डिस्टर्ब नगरौँ यार।
लु जाऊ,
पार्टी हुँदैन?
ल पार्टी भोलितिर भन्ने कुरा छ।
होइन पार्टी त खुवाउँछ अरे, भोलितिर खुवाउँछ अरे त्यसले त यार।
अरे कस्तो यार,
ल पार्टी चाहिँ भोलितिर खाऊँ, आज चाहिँ डिस्टर्ब नगर केटा। ल जाऊ, ल जाउँ है।
आज डिस्टर्ब नगरौँ, बरु उता जाउँ क्या है।